यतातिर भित्र बाटो यस्तो छ, यस्तो गाह्रो भइरहेछ, चिप्लेर लड्न सक्छ। राम्रो छ यार। ओके गाइज, हामी चाहिँ नुवाकोटको सुनखानीमा आएर चाहिँ यहीँ ब्रेकफास्ट खान लाग्यो। चम्चा ल्याउनु बिर्सिनु भएछ, मैले ल्याउँदै हुनुहुन्छ। सुनखानीको यो के भन्छ ढलान घरको रेस्टुरेन्ट होइन?
हजुर हजुर, एकैचोटि आयो है तपाईँको त।
यहाँ हुन्छ हुन्छ हुन्छ, के छैन।
चिया पनि आयो, रोटी पनि आयो,
हस् हस्, thank you. रोटी, चिया, तरकारी, चना, अन्डा, कागती।
अनि यहाँ कागती आयो, कागती।
हस्, thank you so much. Okay, यहाँ राखौँ, खाइदिउँ है गाइज।
खानु खानु। घाम लाग्यो भने फेरि गर्मी हुन्छ होला है। ठिकै, यस्तो मौसम ठिकै।
हजुर, यस्तो ठिक छ। अलि तल पुगिसकेपछि त्यो खुल्यो भने चाहिँ राम्रो हो।
घाम लाग्यो भने त खतरा गर्मी हुन्छ फेरि।
चिया खानु, चिया सेलाउला फेरि। रोटी पनि खानु
रोटी नखाने म अघि खाएँ त अनि।
हो। वेल गाइज, यहाँ ब्रेकफास्टहरू खायो हामीले नुवाकोटको यता सुनखानी भन्ने ठाउँमा। सो अब हामी अगाडि बढ्नुपर्ने हुन्छ, तल तल। ओके, जाउँ है, भयो। ओके, खाजा पनि, तर खाजा तपाईँलाई कस्तो लाग्यो? ठिकै छ है, तर त्यति मिठो चाहिँ देखिनँ मैले। मेरो ज्याकेट जस्तै पहेँलो बनाइदिएछ त्यो केरो तरकारी त। 100 100 100 100 पुगेन नि 100 यार। पुग्न चाहिँ हामी किस्पाङ गाउँपालिकामा पुग्यौँ। अझ यहाँबाट भेडा फार्म पुग्न चाहिँ 1 घन्टा लाग्छ भन्छ मान्छेहरूले। सो अलिअलि पानी पनि परिरहेछ। हाम्रो गाडीको स्पिड त्यही हो, 40 45 50मा छ। बाटो अलिक साँघुरो छ, तैपनि पिच छ, चाँडै पुगेल भन्ने आशा गरौँ। बाटो यस्तो छ, ढुङ्गा ढुङ्गा ढुङ्गा।
आधी माथि किस्पाङ भेडा फार्ममै पुग्नै लागेको छु म चाहिँ। 5-10 मिनटको बाटो चाहिँ अलि यस्तो हिलो गाह्रै छ, अरू त राम्रै छ बाटो, एकदम राम्रो छ। यहाँ चाहिँ यो रातो माटोले गर्दा अलिअलि बाइक चिप्लिने टाइपको हुन्छ, तर पनि त्यति नराम्रो पनि छैन गाइस। किनकि अहिले बाटो पनि बनाइरहेको रहेछ, त्यो भएर अनि अलिक गाह्रै भनौँ।
अलिअलि पानी परिरहेछ गाइज यार, साथी हिँड्दै आउँदैछ। बाइकको हालत त्यस्तो भएको छ। भ्यू तलतिर पुरा पहेँलो लागेर भाल चाहिँ स्वास्थ्य चौकी रहेछ त्यो चाहिँ। गाइज हेरौँ है त, भेडा फार्मको गेट चाहिँ यो हो। भेडा आनुवांशिक स्रोत केन्द्र, 500 खोला, नुवाकोट। सी गाइज, तलतिर रोड बवाल छ।
यो तल राम्रो छ है।
तलतिरको रोड चाहिँ यस्तो रहेछ, ठाउँ राम्रो रहेछ गाइज। हेरिदिउँ न त, अलि माथि गएर हेरौँ अब होइन, यताबाट जानु पनि रहेछ। यो रोड चाहिँ ठ्याक्कै खाडी चौर जस्तो देखिरहेको क्या यहाँबाट चाहिँ, दोलखाको खाडी चौर। ओके गाइज, पानी परिरहेछ, हामी आइपुग्यो, पानी परिरहेछ। अलि माथि जाउँ, हेरौँ कस्तो छ भ्यूहरू। अब पानी रौनी नामै लिँदैन, अब जानु पर्छ जस्तो माथितिर। रेनकोट भयो ओढेर भए पनि बबाल छ है गाइज। राम्रै भयो, 5 घन्टा लाग्यो हामीलाई यता काठमाडौँबाट यहाँ किस्मा भेडा फार्म आइपुग्नको लागि। तर यति टाइम त नलाग्नु पर्ने हो भन्थ्यो यताको मान्छेहरूले। हामी चाहिँ नयाँ नयाँ भएर बाटो पनि थाहा भएन, बस बिस्तारै बिस्तारै आयो। 90% रोड चाहिँ पिच राम्रो छ। यता टोखा हुँदै आएको हामी, टोखा झोर हुँदै बबल छ, भ्यू चाहिँ बबल छ। हेरौँ पछाडि पानी अलिअलि परिरहेको छ, हामी पानी पर्ला कि भनेर बसेको, दुईजना छौँ हामी चाहिँ। आशा गरौँ पानी रोकेला, तर नरोके पनि अब त रेनकोट लाएर हिँड्ने हो, फरक परेन। सो गाइस मास्तिर मास्तिर भेटौँला नि, केही राम्रो छ भने देखाउँला होइन त, त्यही भन्ने होइन हामी अब। चलो भाइ चलो, मान्छेहरू आउँदो रहेछ तर है, हिँड्ने ठाउँ त यताबाट होइन कि त्यहाँबाट हो कि क्या हो हिँड्ने ठाउँ त?
है यहाँबाट हो जाउँ यसरी।
हुन त पनि हो जस्तो, अफिस हो कि जस्तो लाग्यो। सुरु गरौँ, हाम्रो पदयात्रा सुरु भयो अब यहाँबाट चाहिँ।
भेडाहरू चाहिँ माथितिर
हजुर भेडा फार्म आएको, भेडा चाहिँ देख्न पायो भने मजा हुन्थ्यो, देखेन भने ठिकै छ।
भेडा चाहिँ पाक्छ खुट्टामा।
ओइ ल ल
अर्को दुईजना
हजुर, उनीहरू पनि त्यही टिकटकतिर देखेर आएको होला होइन। कृत्रिम गर्भधान तथा प्रयोगशाला भवन रे भेडाको यहाँ चाहिँ कृत्रिम गर्भधान। अब भेडाहरू चाहिँ अपरेसन गरेर बच्चा जन्माउनको लागि हो जस्तो छ। यताबाट हो कि छेर्दैन जाने माथि यताबाट? हामीलाई कसैले रोक्न सक्दैन, न पानीले न हावाले न हुरीले होइन, घामले त अब रोक्नै सक्दैन। भेडाहरू चाहिँ तल त्यहाँ तल हो जस्तो छ भेडाहरूको गोठ। अहिले पानी परेर बाहिर ननिकालेको होला मेरो विचारमा। पानी त परेर सिमसिम पऱ्यो, पहेँलो कुहिरो लाग्यो अनि सिमसिम पऱ्यो पानी चाहिँ। तर उता कुलेखानीको भेडा फार्म राम्रो छ नि है, त्यहाँ पनि राम्रो छ।
गयो फोन
फुकालिदिएको किन झ्याउ लाग्यो अरे उहाँलाई चाहिँ। ठिक छ, झ्याउ त झ्याउ मलाई लागिरह हो, भिज्नु भिजिहाल्यो है।
है
अहिले फेरि जाँदाखेरि पेट दुख्ला भनेर नि।
अलिक गाह्रो हुन्छ।
त ठिक छ, माथि छोड्दैन रहेछ त्यहाँ जाने। अब ठाउँ राम्रो छ, मौसम खुलेको भए दामी हुन्थ्यो अझ है। गाइस हामीसँग घुम्दै गरौँ है, घुम्दै गरौँ। भ्लग हेर्दा झ्याउ लाग्यो भने लागोस् होइन, तर भ्लग चाहिँ हेर्न पर्ने हुन्छ।
एकछिन भित्र जाने ठाउँ छैन के हो?
छोर्तेनभित्र जाने बाटो खोजेको यता रहेछ, यहाँ खोलाको बाटो हिँड्नु। ओइ जुत्ता त पानी यस्तो रहेछ यहाँ चाहिँ, यस्तो डुबेर भिजिहाल्यो। छोर्तेन रहेछ यहाँ एउटा राम्रो सुनमा सुगन्ध। यता पनि जाने ठाउँ रहेछ, यता जाउँ।
गेट खोल्नु खै के हो?
गेट त्यो पो हो क्या मेन, ओए कुहिरोहरू चाहिँ क्या हो?
है।
त्यहाँबाट यस्तो राम्रो देखिन्छ छेड्दा। ओके, हामी चाहिँ उ त्यो कुन चाहिँ हो, ऊ त्यो ढुङ्गामा गएर फोटो खिच्न लाग्यो, फोटो खिच्न जान लाग्यो। मास्तर यस्तो छ है, भ्यू चाहिँ राम्रो छ। साथीभाइहरूसँग आउँदा राम्रो हुने रहेछ, राम्रो राम्रो ठाउँ रहेछ। अब हामीले देखेको र बुझेको ठाउँहरूसम्म चाहिँ हामी देखाइदिन्छौँ होइन। अब त्यति हामी पनि फर्स्ट टाइम हो, यताको मान्छे पनि होइन, अनि यति रिसर्च पनि गरेको छैन, यत्तिकै
आफै आएर हेर्ने
टिकटकको भिडियो हो, टिकटकको भिडियो हेरेर हामी पनि घुम्न आएको। अब हामीले जे जे देख्छ हामी तपाईँहरूलाई पनि त्यही देखाइदिन्छौँ। यो ढुङ्गामा चढेर फोटो खिच्ने अब यो ढुङ्गामा।
रहेछ है।
हजुर ल ल, 360 भ्यू गाइस हेर्ने अब।
कस्तो दामी गाउँलाई कस्तो दामी देख्छ होला है भ्यू।
अनि अरे मास्टर त कस्तो हिँड्ने जाने हिँड्ने ठाउँ बनाएर चाहिँ नि त ऊ बन्द रहेछ है विकास।
बनाउँछ आउने मान्छे सायद भने नि
ऊ त्यो हेर्नु त गेट बनाएर त्यो वालहरू बनाइरहेको छ है। विकास चाहिँ हुँदै रहेछ यहाँ। आन्तरिक पर्यटकहरूको लागि चाहिँ यो गाउँपालिकाले राम्रो काम गरे जस्तो लाग्यो। अल राइट गाइज, हामी चाहिँ भेडा फार्मको माथि माथि जाँदैछौँ, यता माथि माथि। अनि भेडा चाहिँ उता देखियो, त्यो जाने अब एकछिनमै माथि पुगेर माथि जाँदै हो। लास्ट टाइम आएर पानी अलिअलि मौसम खोलियो, खुसी लाग्यो। बबल छ ठाउँ चाहिँ यार। तपाईँहरू देख्न सक्नुहुन्छ पछाडि मेरो पछाडि भ्यू हेर्नु न, खतरा छ त। धेरै समयपछि खुसी हुन पाइयो। भेडा तल छ अहिले, त्यहाँ भेडा बाटो पनि जाने हो। भ्यू अनि भ्यू तलबाट बादल आउन चाहिँ सुरु भयो। माथि अझै जानुपर्ने छ। श्वास चाहिँ धेरै लाग्यो। अब मान्छे त हामी गाउँले नै हो, तर काठमाडौँ बस्न धेरै लाग्यो नि त, अन्त शरीरहरू विक भइसकेछ। यो के हो? Alright. दिल खुस हो गया गाइस। अब यहाँबाट पुरा तलबाट चाहिँ बाटो बनाएर चाहिँ यसको सिधा सिधा होला बाटो बनाउने। ठाउँ कतै छ यार, ठाउँ एक नम्बर। माथि के छ भनेर जान लागे, धेरै रहेछ। See this guy working on me. खतरा खिचिरहेको खै, नाइस हुँदैछ। खतरा हेर है।
किन्नु मेरो नि। ल गाइस, जुङ्गाले चाहिँ कहाँ कहाँ पनि खाइदिन्छ,
अघि भर्खर फ्याले जस्तो लाग्थ्यो, जुगा त कहाँ कहाँ जानु त होसियारै guys.
फेरि आएछ।
Last view guys. So माथि माथि हिँडेर हामी यहाँ तल अब फर्किन लागेको। फर्किँदाखेरि हामीले लास्ट भेडा फार्ममा भेडा देख्यौँ। कुहिरो लागिरहेको छ यतातिर, खतरा बाटो यस्तो छ, यस्तो गाह्रो भइरहेको छ, चिप्लेर लड्न सक्छ। राम्रो छ यार। लड्दै विदाउट सेफ्टी गियर्स चाहिँ म चाहिँ अब यहाँ रक क्लाइम्बिङ गर्न लागेको, सक्दै सक्दैन।
सर्यो मान्छे।
सो हेर्नुहोस् है गाइस,
अब भयो गोप्रोलाई, अब भयो।
चिप्लो छ।
न त हौ चिप्लिला कसम।
Top of the world. अब झर्ने पो कसरी?
एकछिन एकछिन एकछिन।
अलराइट गाइज, सो भेडा फार्ममा आएर भेडा के पस्यो, भेडा फार्ममा आएर भेडा नहेर्ने कुरा त हुँदैन। सो लास्टमा तपाईँलाई भेडा म देखाइदिन्छु। भेडा चाहिँ तल चढ्दैछ, सबै चरिरहेछ।
भेडा चराउने मान्छे चाहिँ यहाँ।
अन्त भेडा चढाउने मान्छे चाहिँ यहाँ छ। को सरी फर त्यसको लागि। भेडा मजाले चरिरहेछ गाइस। अनि आजको हाम्रो यात्राको मेरो साथी चाहिँ ऊ हो। ल भ्यू हेर्न सक्नुहुन्छ यहाँबाट। खतरा खतरा रमाइलो भयो। आउन चाहिँ हामीलाई 5 घन्टा लाग्यो, तर वर्थ it लाग्यो। हो कि न? तपाईँलाई कस्तो लाग्यो यो ट्राभल? कस्तो लाग्यो?
दामी एकदमै है।
वर्थ it लाग्यो? राम्रो छ। कति एक दिनमा मजाले आएर मजाले घुमेर जान सकिन्छ।
स्विजरल्यान्ड।
अब अहिले चाहिँ टाइम कति भयो? टाइम कति भयो नि त?
3:45।
3:45। अब 15 मिनटमा 4 बजे हामी यहाँबाट निक्लिन्छ। 4 बजे निक्लिसकेपछि 5, 6, 7, 8, 8, 8:30तिर त हामी काठमाडौँ पुग्छ। सो आजको भिडियो चाहिँ हामी यहीँ नै अन्त्य गर्छु। हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद गाइज। भिडियो कस्तो आयो कमेन्टहरू गर्दै गर्नु होला। सो त्यति कन्फिडेन्स छैन भिडियोहरू बनाउनुको लागि, सो सिक्दैछु। प्र्याक्टिस मेक पर्फेक्ट भन्छ नि, त्यस्तै इङ्ग्लिस पनि त्यस्तै त्यस्तै हो। अब यहाँ तपाईँहरू पनि अब आउन सक्नुहुन्छ। लोकेसन चाहिँ नुवाकोटको के गाउँपालिका अरे मैले बिर्सेँ, किस्पाङ, किस्पाङ, नुवाकोटको किस्पाङ गाउँपालिकामा चाहिँ आउन सक्नुहुन्छ।
किस्पाङ किस्पाङ किस्पाङ।
काठमाडौँबाट चाहिँ कति 65 किलोमिटर देखाएको जस्तो लागिरहेको थियो, तर होइन, तर हामी लङ रुट आयो कि के आयो थाहा भएन, तर 5 घन्टा लाग्यो guys. So bye bye guys, see you soon in next video. Well guys, हामीले चाहिँ यहाँ स्विमिङ पनि खेलेको, अघि जाँदाखेरि त देखेको हो, तर बाटोमा फर्किँदाखेरि खेल्ने भनेर गएको। मजा आयो। यो कुन कुन रे यो खोलाको नाम चाहिँ हामीलाई थाहा छैन गाइस, तर राम्रो रहेछ। अनि हामी खेल्थ्यौँ, खेल्न मिल्ने हो कि नमिल्ने हो त्यो पनि थाहा छैन, तर खेल्थ्यौँ। Enjoy guys, enjoy. So हामीले त अब स्विमिङ पनि खेलिसक्यो यहाँ। अब त हामी काठमाडौँको लागि निक्लिनु पर्ने हुन्छ गाइज। सो आजको भिडियो चाहिँ हामी यहीँ इन्ड गर्छु र अर्को भिडियोमा चाहिँ हामी चाँडै चाँडै भेट्ने बाचाको साथ यो भिडियो चाहिँ हामी यहीँ इन्ड गर्छु। सबैको दिन शुभ रहोस्। जय Nepal. Have a good day guys.
फोन चाहिँ पानीमा नचलाएको।